सम्पूर्णमा नमस्ते सेवारो। फक्तालुङ मिडिया हाउस प्राली phaktalungkhabar.com FTL online टेलिभिजनबाट यो घुन्साबाट मैले केही रिपोर्टिङहरू गरिरहेको छु। विशेष गरेर यो अहिले मैले तपाईँहरूलाई घुन्साको पहाड जहाँ हिउँ परिरहेको छ र अघि बिहान त पुरै हिउँ थियो, अहिले चाहिँ तपाईँको हिउँ अलिक घाम लागेर हिउँ हटेको छ। र यहाँ मैले विशेष आज रिपोर्टिङ विशेष गरेर यो तपाईँहरूले माङमिसा देखिराख्नु भएको छ, झन्डा देखिराख्नु भएको छ, यहाँबाट पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। महागुरु फल्गुनन्दज्यूका सच्चा अनुयायीहरू भक्तजनहरू चाहिँ अहिले यहाँ घुन्सामा यज्ञ पूजा, घुन्सामा चाहिँ तपाईँको यो लक्ष्य पूजा उहाँहरूले गरिरहनु भएको छ। र यो पूजा चाहिँ विशेष गरेर उहाँहरू फक्तालुङ यात्रामा निस्कनु भएको हो। फक्तालुङ यात्रामा चाहिँ उहाँहरूले चाहिँ विशेष गरेर यो लक्ष्य पूजा चाहिँ आफ्नो यात्रा सफल होस्, आफूले मागेको मावा हावाहरू सबै प्राप्त होस् भन्ने उद्देश्यले के अरे यो उहाँहरूले पूजा गर्नुहुनेछ। र अहिले यहाँनिर यो लाखबत्तीको लागि पनि यहाँ यो तयारी अवस्थामा रहेको छ। र उहाँहरूले यो जुन पूजा चाहिँ अहिले यहाँनिर घुन्साबाट उहाँहरूको सुरु भएको छ। र यहाँनिर विशेष गरेर जम्मा 63 जनाको तीर्थयात्रीहरूको टोलीले यहाँनिर अहिले पूजाको लागि तयारी गरिरहनु भएको छ, पूजा गरिरहनु भएको छ। किराँत धर्म सत्याङमा पन्थीहरू वास्तवमा फक्ताङलुङलाई किराँत धर्मावलम्बीहरूको चोतलुङ सर्वोच्च शिर उद्गम स्थल आस्थाको केन्द्र मानिन्छ। र यो फक्ताङलुङ यात्राको लागि फक्ताङलुङमा गएर आफ्नो उद्गम स्थल मोक्ष मुक्ति प्राप्तिको लागि यो पूजा लक्ष्य पूजाहरू भइरहेको छ। र यो यहाँबाट उहाँहरू फक्ताङलुङमा गएर चाहिँ पूजा उहाँहरूले त्यहाँ पनि गर्नु नै हुनेछ। र विशेष गरेर यो किराँत धर्मावलम्बीहरूको आफ्नो उद्गम स्थल आस्थाको केन्द्र चोतलुङ को यात्राको यो तयारी सुरुवात हो भन्न सकिन्छ। अहिले तपाईँहरूले यहाँ देखिरहनु भएको छ सेवा सभा गुरु गुरुआमाहरू पूजामा एकदमै तयारीमा हुनुहुन्छ, पूजा गरिरहनु भएको छ। मैले यो तपाईँहरूलाई घुन्साबाट देखिने यो डाँडा हिमालहरू, अलिअलि हिउँ परेका हिमालहरू पनि देखाइरहेको छु यो पूजा स्थलबाट। अहिले यो घुन्सामा उहाँहरूले पूजा लगाइरहनु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। यो घुन्साको डाँडा हो। र यो घुन्सामा रहेको केही रिसोर्टहरू, होटलहरू पनि मैले तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु। यो फक्तालुङ यात्रा अथवा यो केबिसी भन्छ, कञ्चनजङ्घा बेस क्याम्प जाने बाटो हो। जेनरली कञ्चनजङ्घा बेस क्याम्प र फक्तालुङ यात्रामा जानुहुने भक्तजनहरू यहीँनिर रहेर उहाँहरू जानुहुनेछ। र यहाँनिर केही बसोबासको लागि केही सुविधाहरू पनि रहेको रहेछ। र मैले तपाईँहरूलाई फेरि यो पूजा गरिरहेको ठाउँमा नै तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु, जोडिरहेको छु।
र यो पूजा र यो यात्रा जो 63 जनाको एउटा तीर्थयात्रीहरूको टोली, विशेष गरेर किराँत धर्म यो सत्याहाङमा सेवा सभा सङजुम्बो र माङ्गेना माङहिम चुलाचुले कमल इलामको संयोजनमा नेतृत्वमा यो यात्रा भइरहेको पनि यहाँनिर जानकारी गराएँ मैले। र यहाँ सेवा सभा गुरुहरूले गरिरहनु भएको छ। विशेष गरेर महागुरु फल्गुनन्दज्यूले फक्ताङलुङ यात्रा विक्रम सम्वत 1993 सालमा जम्मा 12 जना चेला भुलाहरूसँग उहाँले फक्ताङलुङको यात्रा गर्नुभएको थियो अरे। त्यसै गरेर अहिले तपाईँको 1993 सालबाट निरन्तर 2000 सालसम्म उहाँले सातौँ पटक फक्ताङलुङको यात्रा गरेको पनि गर्नुभएको थियो। र यसरी उहाँले यात्राको क्रममा फक्ताङलुङमा उहाँले चाहिँ यो फक्ताङलुङ यानि कि कुम्भकर्ण हिमाल किराँत धर्मावलम्बीहरूको चाहिँ एउटा चोतलुङ है, यो चाहिँ एउटा उद्गम स्थल हो, यो चाहिँ एउटा आस्थाको केन्द्र हो भनेर चाहिँ उहाँले बताउनु भएको थियो। त्यसपछि धेरै किराँत धर्मावलम्बीहरू सत्याहाङमा सच्चा अनुयायीहरू चाहिँ यहाँनिर यो के अरे फक्ताङलुङको यात्रा निरन्तर वर्षेनी उहाँहरूले गर्नुहुन्छन्। र त्यसै क्रममा आज 63 जनाको तीर्थयात्रीहरू भक्तजनहरू चाहिँ यो यात्रामा आउनुभएको छ र उहाँहरूले यो यात्राको चाहिँ क्रममा यो जुन लक्ष्य पूजा उहाँहरूले यहाँ राख्नुभएको छ। उहाँहरू सबै किराँत धर्मावलम्बीहरू हुनुहुन्छ, राष्ट्रिय विभूति फल्गुनन्द गुरुका सच्चा अनुयायीहरू हुनुहुन्छ। उहाँहरू यो पूजाको एकदमै भव्य तयारीमा पूजा अहिले लगाइराख्नु भएको छ। र यहाँ
आज मिति 2083 साल वैशाख आज 26 गते शनिबारको दिन यसै ताप्लेजुङ जिल्ला फाक्ताङलुङ गाउँपालिकामा अवस्थित यो धुम्सामा अवस्थित हामी यो फाक्ताङलुङ तीर्थयात्राको यो लक्ष्य सेवाको सेवा सभा गुरु हाम्रा सेवा सभा सङ्घका प्रमुख अध्यक्ष र यस लक्ष्यको पनि प्रमुख अध्यक्षता गरिदिनको लागि म सेवा सभा सङ्घका अध्यक्ष मणिकुमार इदिङ्गु रामज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो लक्ष्य सेवाको अध्यक्षता गरिदिनको लागि यस फक्ताङलुङ तीर्थयात्राका समितिका उपाध्यक्ष साथै परिवार समिति परिवार कोषाध्यक्ष र सचिव, त्यसै गरी म काजीमान थेबेज्यूलाई यस कार्यको अध्यक्षता गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष टेकराज निङ्लेकोज्यू र त्यसै गरी सचिव सङ्गीता तुम्बाबोज्यू। त्यसै गरी यस लक्ष्य कार्यको हाम्रा प्रमुख अतिथि नुमङ्गेना सङ्घका अध्यक्ष साथै समन्वय समिति सत्याङमा समन्वय समितिका वरिष्ठ उपाध्यक्ष।